आजको राशिफल आज मिति 2082 साल चैत महिनाको 7 गते आज शनिबार, तदनुसार 2026 मार्चको आज 21 तारिक रहेको छ। मेषदेखि मीनसम्मको बाह्रै राशिका लागि कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेश सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित भएको छु। हामीलाई मयूर टेलिभिजन र जहाँ जहाँबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई स्वागत छ। शुभ बिहानी। यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक रहोस्। आउनुहोस् शुभारम्भ गरौँ पञ्चाङ्ग खण्डका साथमा। आज चैत महिनाको 7 गते आज शनिबार रहेको छ। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान शनिदेव। तपाईँले विशेष कर्महरू गर्दै हुनुहुन्छ भने भैरवनाथलाई स्मरण गरेर आजको दिनको सुरुवात गर्नुहोला, एकदमै राम्रो हुनेछ। दिनमान आज 12 घण्टा 6 मिनटको रहनेछ। बिहान सूर्योदय 6:09 र सूर्यास्त बेलुका 6:15 हुनेछ। आज अग्नि जुरेको छ, अरू केही पनि जुरेको छैन। रौद्र नाम गरेको संवत्सर, उत्तरायण, वसन्त ऋतु, चैत्र महिना रहेको छ। चैत्र शुक्ल पक्षको आज तृतीया तिथि रहेको छ। 50 घडी 20 पला रातिको 2:17 रहनेछ। ततोपरान्त चतुर्थी तिथि लाग्नेछ। त्यसै गरेर शनिबार रहेको छ। अश्विनी नक्षत्र 52 घडी 7 पला, ऐन्द्र नाम गरेको योग 37 घडी 46 पला र तैतिल नाम गरेको करण 22 घडी 50 पला रहेको छ भने मीनमा सूर्य, मिथुनमा देवगुरु बृहस्पति, मेष राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य मेष राशिमा चन्द्रमा गोचर गर्दाखेरि तपाईँको राशिका लागि कस्तो प्रभाव पर्नेछ हामीले चर्चा परिचर्चा गर्नेछौँ र सामान्य अन्तिममा मैले हजुरहरूलाई बार बेलाको बारेमा पनि जानकारी दिनेछु। आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, काल समय कहिले रहनेछ, शुभ समय, अमृत समय, उद्वेग समय, चर समय, बार बेलाको बारेमा हजुरहरूलाई मैले जानकारी प्रदान गर्नेछु। आउनुहोस् ढिला नगरिकन पहिला राशिफल खण्ड प्रस्तुत गरौँ। मेष राशि, तपाईँको यदि मेष राशि हो भने आज आत्मविश्वासमा वृद्धि हुनेछ, एकदमै ऊर्जावान हुनुहुनेछ, एकदमै शरीरमा ऊर्जा भएको फिल तपाईँलाई हुनेछ। नयाँ योजनाहरू बनाउने सोचमा हुनुहुन्छ भने तपाईँहरूले योजनाहरू पनि बनाउन सक्नुहुनेछ। विशेष गरेर सामाजिक क्षेत्रमा सक्रिय भएर कार्य गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। आफ्नो विचार, सोच विचारलाई अझ सकारात्मक बनाउन सक्नुहुनेछ। नेतृत्व क्षमतामा पनि अभिवृद्धि हुनेछ। व्यक्तिगत रूपमा लक्ष्य प्राप्तिका लागि तपाईँले गर्न खोज्नुभएको कार्यहरू एकदमै सहज तरिकाले गर्न सक्नुहुनेछ। अध्यात्ममा हुनुहुन्छ भने तपाईँहरूका लागि एकदमै राम्रो सकारात्मक तपाईँ बन्न पाउनुहुनेछ। स्वास्थ्य प्रतिकूल रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। हनुमानजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत तपाईँको आज 90% रहेको छ। कुरा गरौँ वृष राशि। आजको दिन वृष राशिका लागि भने अलिकति खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। एकान्त प्रेमी हुनुहुन्छ भने राम्रो रहन सक्छ। अध्यात्ममा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। विदेशमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रो रहनेछ। तर शेयर बजारको क्षेत्र, सरकारी जागिरको क्षेत्रमा रहनेहरूका लागि अलिकति नराम्रो रहन सक्छ र पुरै लगानीहरू गर्ने त्यस्तो विचारमा हुनुहुन्छ भने आज केही पनि लगानीहरू सकेसम्म नगर्नुहोला। यात्राहरू पनि सकेसम्म, ठुला यात्राहरू आज सकेसम्म नगर्नुहोला। गर्नु परेको खण्डमा भगवान शिवजीलाई स्मरण गरेर गर्नुहोला। शुभ अङ्क 2 र 3, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशतको कुरा गर्ने हो भने आज 75% रहेको छ। मिथुन राशि, मिथुन राशिका लागि आम्दानीका केही अवसरहरू पाउन सक्नुहुनेछ। इच्छा अनुसारका कामहरू बन्न सक्नेछन्। लक्ष्य प्राप्तिका लागि तपाईँले सहजै तरिकाले लक्ष्य प्राप्ति गर्न सक्नुहुनेछ। उत्साहमा वृद्धि हुनेछ। समाचार राम्रा सुन्न पाउने सम्भावना रहेको आज छ। आजको लागि शुभ अङ्क रहेको छ 2 र 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान गणेशजीलाई स्मरण गर्नुहोला। गम गणपतये नमः यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत हेर्ने हो भने 85% रहेको छ। कर्कट राशि, तपाईँको कर्कट राशि हो भने कार्यक्षेत्रमा केही समय व्यतीत गर्न सक्ने सम्भावनाहरू रहे तापनि कार्यक्षेत्रबाट तपाईँलाई साथ र सहयोग मिल्नेछ। आफूभन्दा ठुलाको साथ र सहयोग पनि तपाईँलाई मिल्नेछ। पेसागत रूपमा अत्यन्तै बलवान बन्नुहुनेछ। जिम्मेवारीहरू बन्न सक्छ। आज मेहनत गरे अनुसारको प्रतिफल राम्रो पाउन सक्ने सम्भावना रहेको छ। लक्ष्य प्राप्तिका लागि तपाईँले त्यति धेरै सङ्घर्ष गर्नु पर्दैन, सहजै तपाईँले पाउन सक्नुहुनेछ। शुभ अङ्क आजको लागि रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। लक्ष्मी मातालाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत आज 86 रहेको छ। कुरा गरौँ सिंह राशिका लागि भाग्यले साथ दिने दिनका रूपमा आज रहेको छ। नवम भावमा गोचर गर्नुभएको चन्द्रमाले तपाईँका लागि गुरुजन, इष्टमित्र, बन्धुबान्धवको साथ र सहयोग अझ दिन सक्ने सम्भावनाहरू रहेको छ। आश गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ। आज विशेष दिन तपाईँको रहन सक्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि सम्बन्ध केही बिग्रेका छन् भने पनि अझ सकारात्मक हुन सक्ने सम्भावना।
रहेको छ। मनोबल उच्च रहनेछ। शुभ अङ्क 1, शुभ रङ रहेको छ सुनौलो सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरेर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आज तपाईँले लक्ष्मी मातालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत 88 रहेको छ। कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आज सामान्य अध्यात्ममा हुनेहरूका लागि एकदमै राम्रो, धैर्यताको आज आवश्यकता रहेको छ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, कुनै पनि परीक्षा प्रतियोगिता जस्ता कार्यहरूमा सहभागी बन्न लाग्नु भएको छ भने सोच विचार गरेर भगवान शिवजीलाई स्मरण गरेर जानुहोला। आज विशेष गरेर शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान रुद्रलाई, भगवान शिवजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज दाम्पत्य सुखमा वृद्धि हुन सक्छ। सामान्यतया सामाजिक कार्य गर्नेहरूका लागि एकदमै राम्रो, राजनीतिमा हुनेहरूका लागि पनि एकदमै राम्रो दिन रहन सक्छ। राजनीतिमा मान सम्मान तपाईँले पाउन सक्नुहुनेछ, साथ र सहयोग पनि राम्रो पाउन सक्नुहुनेछ। सम्बन्धहरू सुमधुर हुन सक्नेछन्, तर तपाईँलाई जसलाई विश्वास गर्नुभएको छ त्यही विश्वास गरेका मान्छेहरूबाट विश्वासघात हुन सक्ने सम्भावना चाहिँ रहेको छ। भाग्य अङ्क आजको लागि रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ देवता हुनुहुन्छ आज पार्वती मातालाई स्मरण गर्नुहोला। त्यसै गरी भाग्य प्रतिशत आज तपाईँको रहेको छ 83%। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका लागि आज तपाईँले गर्न खोज्नुभएको कार्यमा केही विलम्ब हुनसक्छ। तपाईँले जे कार्यहरू गर्न आँट्नु भएको छ त्यहाँ गर्न लाग्नुभएको कार्यहरूमा विलम्ब हुन सक्ने, शत्रुवर्गहरूले अलिकति तपाईँको खुट्टा तानिदिन सक्ने सम्भावना रहेको छ। मेहनत गरेर अगाडि बढ्नुहोला, राम्रै हुनेछ। जिम्मेवारीहरू चाहिँ सामान्य बन्न सक्छ। मामा घरसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि मामा घरबाट विशेष साथ सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। आज जिम्मेवारीहरू पनि थपिन सक्छ। शुभ अङ्क आजको लागि रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान कार्तिकेयलाई स्मरण गर्नुहोला, तपाईँको दिन राम्रो रहनेछ। 81% तपाईँको भाग्य रहेको छ। कुरा गरौँ धनुराशि। धनुराशिका लागि तपाईँ विशेष गरेर कृषि क्षेत्रमा हुनुहुन्छ भने आजको दिन कृषि क्षेत्रमा लाग्नेहरूका लागि एकदमै राम्रो। तपाईँ कृषि क्षेत्रमा हुनुहुन्छ, उत्पादनमूलक क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। मनोबल उच्च रहनेछ, कला कौशलता तपाईँले देखाउन सक्नुहुनेछ र मान सम्मान पनि तपाईँले आज पाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नृसिंहलाई स्मरण गर्नुहोला, आजको दिन राम्रो रहनेछ। त्यसै गरी भाग्य प्रतिशत हेर्ने हो भने 89% राम्रो रहेको छ। मकर राशिका लागि आज सामान्यतया विशेष गरेर स्थिर सम्पत्तिसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ। घर जग्गा जमिन जोड्ने या चाहिँ किनबेच गर्ने विचारमा हुनुहुन्छ भने आज सकेसम्म नगर्नुहोला र सामान्यतया परिवारको साथ र सहयोग भने तपाईँले पाउन सक्ने स्थितिहरू बनेको छ। सामान्य विदेशमा हुनुहुन्छ, विदेशमा रहेर कुनै पनि सेवाहरू गरिरहनु भएको छ भने सेवा प्रदायक क्षेत्रमा रहनेहरूका लागि, बोलीसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि या चाहिँ आफूले विशेष गरेर बोलीका कारणले गर्दाखेरि कुनै पनि त्यस्तो पढाइरहनु भएको छ या चाहिँ वाणीको कारणले गर्दाखेरि चाहिँ विशेष सेवा गरिरहनु भएको छ भने यस्ता मान्छेहरूका लागि आजको दिन एकदमै धेरै राम्रो रहन सक्छ। विद्यार्थीवर्गका लागि, शिक्षकवर्गका लागि, गुरुजनहरूका लागि आजको दिन एकदमै राम्रो रहेको छ। शुभ अङ्क आजको लागि रहनेछ 7 अङ्क, शुभ रङ रहनेछ निलो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। भगवान शनिदेवलाई स्मरण गरेर आजको दिनको सुरुवात गर्नुहोला, एकदमै राम्रो रहनेछ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशि तपाईँको हो भने साहस, आँट, धैर्यतामा वृद्धि हुनेछ। सामान्य दाजुभाइसँगको सम्बन्ध तपाईँको लागि आज राम्रो रहन सक्छ। योजनाहरू बनाउनु भएको छ भने कार्यान्वयनतर्फ जान सक्नेछ। आज गर्न खोज्नुभएको कार्यहरू सहजै हुन सक्नेछन्। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज भाग्य प्रतिशत हेर्ने हो भने 85% रहेको छ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि आर्थिक पक्षले हेर्ने हो भने आजको दिन एकदमै राम्रो रहन सक्छ। बोलीको राम्रो प्रभाव पर्नेछ। तपाईँको बोलीका कारणले गर्दाखेरि चाहिँ तपाईँले सबैलाई आफूतिर आकर्षित गराउन सक्नुहुनेछ। राम्रो बोलीको प्रभाव पर्नेछ। खानपिनमा अलिकति केयर गरेर अगाडि बढ्नुहोला। स्थिर सम्पत्ति बेच्ने किन्ने विचारमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि त्यति धेरै राम्रो रहेको छैन। सम्पत्तिहरू नकिन्नुहोला, बेच्ने काम पनि आज सकेसम्म नगर्नुहोला। सामान्य उद्योग कल कारखानामा हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदमै राम्रो रहनेछ। दिनको उत्तरार्धको समयमा प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। भाग्य प्रतिशत 83 रहेको छ। यो त हामीले राशिफल खण्ड प्रस्तुत गऱ्यौँ। अब हामी कुरा गर्नेछौँ बार बेला। आज बिहान 6:09बाट 7:39सम्मको समय आज काल समय अत्यन्तै खराब समय रहनेछ भने 7:39बाट 9:10सम्म शुभ समय, 9:10बाट 10:41सम्म रोग समय, 10:41बाट 12:12सम्म उद्वेग समय, 12:12बाट 13:42सम्म चर समय, 13:42बाट 15:13सम्म लाभ समय, 15:13बाट 16:44सम्म अमृत समय, 16:44बाट 18:15सम्म काल समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला। हामीले दैनिक रूपमा राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी दिँदै आएका छौँ। र 2083 सालमा 7.5 कसलाई छ, कसलाई सकिसकेको छ र 2083 साल मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहला सबै कुराहरू हामीले युट्युबमा मयूर टिभीमा जानकारी दिइसकेका छौँ। हजुरहरूले सबै कुराहरूको जानकारी लिन सक्नुहुनेछ। फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि हामीसँग जोडिनुहोला। लगभग 10,000को परिवार हामीले फेसबुकमा पनि बनाउन लागिसकेका छौँ। यहाँहरू सबैजना जोडिनु भएको छ। टिकटकमा पनि त्यसै गरी हामीलाई माया गरिरहनु भएको छ, युट्युबमा पनि त्यसै गरी माया गरिरहनु भएको छ। जहाँ जहाँबाट हेर्नुहुन्छ सबैजना लाइक, कमेन्ट, सेयर गरेर जोडिनु होला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक, एकदमै सात्विक, ऊर्जावान बनोस्। भगवान पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षाहोस्। ओम शान्ति।